So hello and namaste everyone, back again with another video. So Hyundai चाहिँ माइक्रोबस जस्तो गाडी छ यो, हेर्न सक्नुहुन्छ के यता छ, no cruise control and any other है। गाडीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ Hyundai S1 गाडी हो होइन गाइस, पुरै माइक्रो बसको टोयोटाको हाइएस्ट गाडी जस्तै हो। Only 4 piece imported on Nepal. So finally guys, म चाहिँ अहिले यहाँ नबिल ब्याङ्कको ब्रान्चमा छु। आज चाहिँ मन्डे है। सो आज चाहिँ मैले इको भ्यान चलाएँ। हिजो चाहिँ Hyundai के थियो H1 थियो, त्यो चाहिँ रेयर पिस गाडी क्या, जम्मा 4 पिस मात्र आएको अरे है। दुईवटा चाहिँ एम्बुलेन्सको लागि पोखरामा युज भइरहेछ, अनि दुईवटा चाहिँ यता सर्भिस Hyundai service सेन्टरमा युज भइरहेको क्या। सो अहिले चाहिँ म चाहिँ पार्किङमा गाडी लिन जाँदैछु। ऊ यहाँ छ पार्किङ चाहिँ अगाडिमा, त्यहीँ पुगेर भेट्छु है त अब गाइस। सो पार्किङमा हेर्न सक्नुहुन्छ, यो चाहिँ इको भ्यानको चाबी छ है। Here is our eco van. तर ठुलो गाडी चलाउनु चाहिँ एकदम सजिलो हुने रहेछ क्या गाइस, योभन्दा पनि है। आइया खै त यहाँको गार्ड कहाँ गयो फेरि, गेट खोल्नु पर्ने यार। छिर्दा त गाडी गार्ड पनि कहाँ हराउँछ यार, कस्तो गर्मी के गाडीभित्र त, यस्तो ज्याउ हुन्छ यार। अय्या यसमा चाहिँ ट्रान्समिसन यस्तै हुन्छ होइन गाइस, यो रिभर्स यता हुन्छ। तर यो क्रेटा अनि यो हिजो मैले चलाएको कुन चाहिँ Hyundai H1 मा चाहिँ यस्तो रिभर्स राख्नलाई चाहिँ होइन, यो चाहिँ यो अहिले न्युट्रलमा छ होइन, रिभर्स राख्नलाई चाहिँ यो पछाडि तलपट्टि यस्तो तान्ने हुन्छ क्रेटामा चाहिँ, अगाडिपट्टि है, अगाडिपट्टि यसरी तानेर यस्तरी गरेर यसरी हाल्छ क्या है। अनि हिजोकोमा चाहिँ यस्तो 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 थियो क्या, यसरी तानेर होइन यस्तो गरेर यस्तो हाल्नुपर्ने थियो क्या। जस दामी थियो गाडी चाहिँ, खासै मैले भ्लग बनाइनँ त्यसमा चाहिँ है, गाडी ठुलो थियो नि त, त्यो त पुरै ट्रक जस्तो क्या, त्यो माइक्रो यो एस गाडी हुन्छ नि टोयोटाको, हो त्यस्तै थियो क्या। सो अब चाहिँ गाडी उता हाल्न जाँदैछु म, त्यही गरेर भेट्छु है त गाइज। सो सिट बेल्ट लगाउनु नबिर्सिनु होला when you are driving. जुन जुन अफिसहरूमा चाहिँ यो ड्राइभरहरू छुट्टीमा गएको हुन्छ नि त, हो त्यसमा चाहिँ मलाई पठाउँछ क्या अफिसबाट है। अनि त्यस्तै हो, अब कहिले कुन चलाउने कहिले कुन चलाउने, जबसम्म फिक्स हुँदैन नि त, जबसम्म एउटा फिक्स हुँदैन तबसम्म अब यस्तै हुन्छ गाइज। सो त्यति भन्दै मेरो भ्लगै सकिन्छ है आजको चाहिँ। अनि यस्तै हो एक्सपिरियन्स बटुल्दै बटुल्दै होइन, म चाहिँ अब हेर्दैछु के गर्दैछु अब जिन्दगीमा होइन। पहिला बच्चाहरूलाई स्कुल टिचरहरूले होइन सबले भन्थ्यो नि त, तैँले सक्दैनस्, त ठग बन्छस् है, त्यो भन्थ्यो नि त पहिला नपढ्नेहरूलाई, त्यो त हावातालमा भनेको हो क्या गाइस। त्यो त टिचरहरूले पनि पढोस् भन्ने चाहन्छ नि त हामीलाई होइन, त्यो इगो लिएर हुँदैन होइन। लाइफमा जे गर्नु छ आफ्नो लागि गर्ने हो, जे गरे पनि जसले गरे पनि, बिजनेसम्यान होस् होइन, जब होस्, जसले जे गरे पनि आफ्नो लागि गर्ने त हो नि गाइस। अरूको लागि काम गरे पनि आफ्नो लागि त हो नि त्यो होइन र। त्यही हो क्या हामीले जिन्दगीमा अब जे गरे पनि आफ्नो लागि गर्ने हो होइन, राम्रो काम गर्दै जानु, बी गुड। यो चाहिँ एकदम है एटिट्युड राख्नु हुँदैन, एकदम एटिट्युड चाहिँ एकदम राख्नु हुँदैन माथितिर, if you want to grow है, एटिट्युड चाहिँ राख्नु हुँदैन। आज चाहिँ सेकेन्ड दिन है, चट्ट पार्किङमा हाल्दै आज चाहिँ ब्याङ्क खोल्यो, हिजो ब्याङ्क खोलेको थिएन है, यो लक गरिदिउँ। यहाँ गाइज अरे यता कता यो सानेपा ब्रान्चको होइन नबिल ब्याङ्क आएको यार, यस्तो जाम परिरहेछ नि, यस्तरी राख्नु परेछ होला गाडी त साइडमा, पाङ्राको अलिकति भागले छोइरहेछ क्या, हेर्न सक्नुहुन्छ यसरी नै राखेको।
जाम यो झन् कहिले अफिस टाइम हुन लाग्यो झन्, अब झन् जाम हुने भयो रोडहरू होइन। सपोज म चाहिँ यो नयाँ मोडलको इको भ्यानमा छु, हेर्न सक्नुहुन्छ गाडी पछाडि छुन लाग्छ, म त हल्का ब्याक लान्छु है त, कराउँछ हेर्नु है। हो यस्तो कराउँछ है त। यो चाहिँ पार्किङ सेन्सर भन्छ यसलाई। सो अब चाहिँ अर्को गाडी पार्क गर्नु जाँदैछु, यसलाई चाहिँ यही रोकेर है। सिट बेल्ट लगाएन भने सिट बेल्ट नलाएको पनि देखाउँछ यसमा चाहिँ, अर्कोमा चाहिँ देखाउँदैन है। अनि ढोका खोल्ने बेला चाहिँ पछाडि हेरेरै खोल्नुपर्छ है, बाइकहरू आउनु सक्छ। ल मोबाइल कहाँ हाल्नु, मोबाइल खोजिरहेको गाइस, मोबाइलबाट भिडियो खिचिरहेको छु है। मासला के दिमाग यार मेरो पनि। त्यता त्यता चाबी छ क्या अब इको भ्यानको। यो चाहिँ नयाँ मोडलको भ्यानको होइन, यता राखिदिउँ। यो चाहिँ यो मोडलको 21 लटको भ्यान। यसमा चाहिँ बज्दैन क्या। हामीले यतिकै होइन ह्यान्डब्रेक लगायो भने त्यो त देखाउने भयो होइन, ह्यान्डब्रेक झाऱ्यो भने ह्यान्डब्रेक झाऱ्यो। जस्तै अर्कोमा चाहिँ सपोज हामीले स्टार्ट अन गऱ्यो भने चाहिँ देखाउँदैन क्या। ए सिट बेल्ट लगाएको छैन नि त मैले, यहीँ छ नि त। अर्कोमा चाहिँ सिट बेल्ट नलाए पनि देखाउँछ क्या। पार्किङ सेन्सर पनि छ होइन, एकदम राम्रो लाग्यो क्या मलाई चाहिँ। सो फाइनली यो चाहिँ मजाले पार्क गरेँ। अब यसलाई निकालेर यो चाहिँ गाडी दाइले दिने हो होइन। ढोकाहरू लक, यता पनि लक, यता पनि लक। अब अर्को गाडी निकाल्ने हो फेरि। रमाइलो छ जिन्दगी।
त्यही त लिएर के गर्ने भन्ने थियो नि त, मेरो नि आउने बेला भयो नि त।
फेरि यतिकै राख्यो नि लक हुँदैन क्या, राख्यो होइन बन्द भइहाल्छ क्या।
पनि के गर्ने यसो।
सपोज मैले सिट बेल्ट लगाइरहेको छु नि त होइन गाइस, के भयो? सपोज मैले सिट बेल्ट लगाइरहेको छु होइन, अब सपोज मैले सिट बेल्ट निकालेँ भने किन निक्लिँदैन मासाला। सिट बेल्ट निक्ल्यो नि त, ऊ देखायो नि त सिट बेल्टको सिम्बल हेर्नु यस्तो हुन्छ। अर्को भ्यानमा देखाउँदैन क्या, यस्तो दामी लाग्यो। यसमा फेरि कस्तो स्मुथ छ क्या क्लोथ चाहिँ। हेर्नु त गाइस, यस्तो कराउँछ क्या, तुइँ तुतु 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 गर्छ होइन। ठ्याक्कै इको भ्यान अगाडिको इको भ्यानको ठ्याक्कै छुए छुए गरेर राखेको छु। सत्ता ह्यान्डब्रेक टानिदियो होइन, स्टार्ट अफ लक छ, यताको डोर नि लक छ। अब चत्तै सिसा लगाएर घर जाने, अब सकियो यताको ड्युटी। सो गाइस भिडियो कस्तो लाग्यो? आशा छ तपाईँहरूले केही जानकारीहरू पाउनुभयो होला फोर विलर्सको बारे। र साथै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है, यदि सब्सक्राइब गर्नुभएको छैन भने, अनि बेल आइकन पनि दबाउनु होला। See you, bye bye. अर्को पार्ट लिएर फेरि आउनेछौँ है हामी चाहिँ।